So what's up guys, welcome into the channel. So कस्तो देखिरहेछ? दामी देखिरह होला है। भने मतलब आज चाहिँ नाइट भ्लग गर्दैछु, होइन। लाइट कस्तो छ? लाइट बवाल बलिरह होला है। आज चाहिँ हामीले एउटा दामी दामी चेन्जहरू गरेको छौँ कि बाइकमा। बवाल। अस्ति अस्ति त के लाइटै नपुग्ने के, लाइटै नपुग्ने भने एनएस चलाउँदा पनि के, एनएस चलाउँदा पनि अब बाटै नदेख्ने के राम्रोसँग। अरू बेलामा यतिको लाइट देखिन्छ कि होइन। सो आज चाहिँ अब अर्को पनि लाइट हालेको छु नि त होइन। सो अर्को लाइट हाल्दा चाहिँ यतिको देखेछ क्या। सो यतिको लाइट भयो भने त मजा भयो नि त होइन। यतिको लाइट त चाहिन्छ क्या। यतिको लाइट बिना त अनि न राम्रो भ्लग आउँछ न राम्रै बाटो देखिन्छ होइन, बाटो पनि देखिँदैन। सो हामी चाहिँ अहिले यहाँ काले भाइकोमा आएको छौँ है। काले भाइ के गर्दैछ? होटेलमा छु भन्थ्यो त यार।
माया।
त्यहाँ हेर न, ऊ बत्ती हेर न।
या, ओए त्यता नि हो।
अँ यहाँ पछाडि हेर, पछाडि।
ओए त्यहाँ पनि हाल्नु कहाँ ल्याउनु भएको थियो?
पोखरा गएको त्यहाँ तल नि बलिरहेछ नि त होइन।
अँ, झिपझिप बबाल हो।
अर्को यहाँ पनि हाल्छु कि यहाँ, यी यहाँनिर हाल्छु पख।
या।
बबाल है। यो रात, यो पनि रातो बल्छ कि।
रातो हाल्नु न, रातो हाल्नु। कति पऱ्यो नि छैन।
अँ यसलाई यो पछाडि झिमिक झिमिक बलेको हरियो पनि बल्छ, हरियो।
अँ, हरियो हालिदिनु, हरियो हाल्नु।
खतरा हरियो ठिक।
यहाँ पनि हरियो बाल्ने
लिडर हो बाबा।
बबाल देखि।
यहाँ यस्तो चाहिँ यस्तो त्यो चाहिँ लाउनु कि सेतो है, खतरा हुन्छ नि त।
हँ
त्यो सेतो कि सेतो आउँछ एउटा।
अँ
दाइ, के छ विचार बाइकको लुकिङ? यहाँ आउनु, तपाईँ आएको उस छ, कस्तो देखिरहेछ जजेस? ठिक छ नि? यता क्यामेरामा हेरेर,
ए रेकर्डिङ भइरहेछ। रातो बलेको पिलिक पिलिक, मलाई थाहै थिएन यार।
क्यामेरामा हेरेर।
भाइ कस्तो देखेछ बाइक?
खतरा देखिया छ।
खतरा देखेछ।
अँ, गोप्रो
यस्तो गरौँ, यस्तो हल्का ह्यान्डल यता गरौँ होइन।
हजुर।
ल अब कस्तो देखेछ अब बाइक? आमो केटा हो, बाइक त रेसिङ थिएछ होइन।
खतरा लागिरहेको।
न्युट्रलमा हाल त बाबु,
दुईटामा भयो।
एक माथि गर त,
भएन भएन।
छोडो छोडो म गरिदिन्छु।
थाहा छैन मलाई।
ल भयो भयो, कि स्टार्ट हान त।
ल
ल बब्बालदेखि केही नगर है, यत्तिकै दामी देखियो यार, क्या दामी देखेको के।
नचला नचला।
उता उता घुमाउ, उता घुमाउ त, ह्यान्डल उता घुमाउ त। अँ
यस्तो यहीँ धेरै टाढो यसरी,
काले भाइ
यसरी सानो राउन्ड हान, ठुलो राउन्ड हान है, ठुलो राउन्ड हान है,
वा बब्बाल देखेछ बाइक यार है।
राउन्ड हान, राउन्ड हान। अँ, यहाँ ल्या, यहाँ ल्या,
अगाडि बत्ती बलिरह।
अँ
अगाडि।
ल रोक, मलाई क्या घुमा जस्तो भयो यार, गोल गोल घुमाइदियो त भाइले। बबाल देख, दामी देख्यो है बल्ल। आमामा लाइट त बब्बाल, लाइट त बब्बाल देखेछ यार।
कस्तो कन्डिसन? के दाइ, त्यो बाइक चलाउनु पाएमा मजा आउँछ तपाईँको दाइ।
यस्तो बाइक चलाउन पाए मजा आउँछ है।
अनि
ठिक छ बाबु, के छ हौ?
यसको छम्मा आएको तिनीहरू।
आज बाइक हल्का मोडिफाई हानेर आएको के?
कस्तो देख्छ?
मैले पो आज कुरा थिएँ दाइ, खतरा एन्स पड्काएर आएको गाउँमा आज।
हो र, अब जानुपर्छ। कहिले हो?
2-3 दिनमा लिन्छु।
अब जानुपर्छ घरतिर। यहाँको चाहिँ हल्का मिलाउनु बाँकी छ के।
एक दिन दाइ लिएर राइडमा बस्नु हजुरलाई
दामी दामी हुन्छ, जाम्ला नि यार एक दिन यार।
सन्चै दाइको साथ लिएर जान्छु म एक दिन।
ए दाइ त
म चाहिँ डराउँछु, पछाडि बस्दा त डर लाग्छ यार।
अनि लास्ट दाइ म त डराउँछु, यसको राइड औडा।
अँ
यस्तो चलाउँछ नि यसले।
त्यो एक दिन तिनजना राइडमा जाने, म स्कुटी लिन्छु, त्यो एनएस दाइले यो लिनुहुन्छ, अनि बाबा।
तर हरियो कलर पनि दामी देखेको है। के छ भाइ, एक राउन्ड हान्ने हो बजार?
रातो कि
हल्का भ्लग पनि हुन्छ होला। एक राउन्ड हामी हानेर आउँछौँ है। ल हामी भेट्दै गर्छौँ अब यतै छम्केर होइन। ल ल
यतै ए हजुर यतै काम गर्नुभयो अरे है।
अँ अब यतितिर जब मिल्ला जस्तो छ।
दाइ ए चाबी अफ गर्दा नि बोलिरहेको किन हो?
अन अफ स्विचबाट हो डाइरेक्ट। यो त यसैबाट हो, यसलाई चार्ज गर्नु मिल्छ।
चार्ज सिस्टम हो त्यस्तोमा सेतो हेर्दा
अँ ए यस्तोमा त्यो पनि पछि गरौँला पछि बाबु।
यो दिनभरि नै बोलिरहेको छ।
यसलाई अफ गर्नु मिल्छ।
तर बटन छ
अँ बटन छ।
ल यहीँ बस है, दुईजना यहीँ बस।
बब्बाल देखेको है तर है,
म राति हिँडाउनु पर्छ क्या
दामी। यहाँ हेर न कस्तो बल्ल हामीलाई उज्यालो लाइट पुग्यो नि त होइन। मागोसम पहिला पहिला त यार बत्ती नै नबले जस्तो हुने के, लाइटै नपुग्ने के। दामी भइरहेछ यार। सो गाइज हाम्रो भ्लग पनि हल्का भइरहेछ है, सुटिङ है। कस्तो आइरहेको होला भिडियो। आमामा के हो त्यो यार, बाटोमा त बाघै हिँडेछ क्या भाइ। त्यो बाघ हो कि कुकुर हो?
बाघ हो बाघ, भालु रहेछ।
त्यस्तै नआउनु यार भाइ। झोला बोक त एक बबाल बटारिदिउँ अनि नजिक बस।
एकछिन है, ल जाऊँ।
सो गाइज I hope अब भिडियो बबाल आइरह होला होइन। लाइट पनि खत्रै छ आज। सो नाइट राइड बब्बाल भ्यू त दामी आइरह होला है, भ्यू त दामी आइरह होला। आमामा के यस्तो अङ्गल मारेर हौ सोल्डै। आमामा अब बल्ल रातिमा भ्लग गर्न मजा हुन्छ नि त। बाटो सबै देखिन्छ होइन,
बाटो र सबै
सब देखिरहेछ।
बवाल आहा, मैले यहीँबाट देखिरहेको छु क्यामेरा।
फेरि त्यही बाटो जाऊँ है, यता त कप्सहरू हुन्छ कि, ऊ त्यहाँ हेर न कप्सहरू छ त्यहाँ। मामा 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 त पुरै चेकिङ गर्न रेडी भएर बसेछ त्यहाँ। त्यो लाइट चाहिँ रातिमा मात्रै हाल्नुपर्छ के, रातिमा मात्रै हाल्नुपर्छ त्यो लाइट चाहिँ।
कति लियो त नि सबै?
सबै गरेर 2500 रुपियाँ यार। ए तेरिका के साह्रो हौ, के साह्रो हो। लाइट हेर न कस्तो दामी देखेको है, बब्बाल भइरहेछ यार।
एकचोटि मेरो दिदी रहेछ।
भयो छोडिदियो। अब यसो यतातिर हल्का
गाउँले अस्पतालको
हल्का रमाइलो गरौँ न है। यता यता के जानु, यही बाटो फर्किनुपर्छ है। पछाडिको लाइट त झरेन नि, हेरिरह है फेरि 500 रुपियाँ चुना लाग्छ फेरि।
अलि बेस अलिक अघि तानिदिउँ न।
होइन फेरि चार्ज गर्नुपर्छ क्या, फेरि चार्ज गर्नलाई त त्यही उसै जोडेर चार्ज गर्नु पर्ला के अरे ऊ के त्यो ज्याकै लगेर के सोझै त्यहीँ।
ए त्यसरी हो।
अँ चार्जिङ सिस्टम होला हो नि त।
म बाइक चलाउँछु, तिमी गोप्रो लिएर यसो हल्का रेकर्ड हान न है।
त्यो तल तल के सबै
अँ, यो बाटोमा गर्नु मन थियो यार, मा उतातिर गर्ने कि यता पनि मिल्छ नि त है, यता पनि उज्यालो छ नि त। हल्का सिनेमेटिक बनाउनु भनेको एउटा दामी क्या बवाल भइरहेछ यार। यतैतिर बनाउनु पर्छ क्या एउटा है। सो गाइज, अब आजको भिडियो चाहिँ अब मेन बनाउनुको रिजन के थियो भने होइन, हल्का हामीले चाहिँ बाइकमा अब इन्स्टल गरेको छौँ कि बत्ती, किनभने पहिलाको अब NS 200को बत्तीले चाहिँ अलिकति पुग्थेन कि, लाइटै पुग्थेन होइन, भिडियोमा अलिकति डार्क डार्क खालको फिल आउँथ्यो। सो त्यही भएर चाहिँ अहिले लाइटहरू फिट गरिदिएको छु होइन। सो लाइट फिट गरेपछि चाहिँ अझै दामी भ्यू आउँछ जस्तो लागिरहेको छ होइन। सो I hope बल्ल अब night view, night ride, night vlog गर्न चाहिँ मजा आउँछ होइन। सो योभन्दा अगाडिको चाहिँ भ्लगहरूमा चाहिँ अँध्यारो आउँथ्यो नि त। हुन त गोप्रोमा अब नाइट सेटिङ पनि छ होइन, नाइट भ्लग गर्दाखेरि चाहिँ अब गर्नुपर्ने सेटिङहरू पनि छ, तर पनि त्यतिले त पुग्दैन नि त। तपाईँहरूलाई थाहा नै छ अब NS 200को त अब हेलोजन बल्ब हो नि त होइन, LED bulb भएको भए अझै ब्राइट आउँथ्यो। सो आज चाहिँ मैले एउटा नयाँ इन्स्टल गरेर चाहिँ भ्लग गरिरहेको छु कि, आज एउटा LED bulb fit गरेको छु होइन। सो अलि दिनपछि अर्को पनि हाल्छु। सो त्यहाँ भएपछि बल्ल होइन अलिकति मजा आउँछ क्या, अर्को पनि लाइट भएपछि दामी बत्ती बल्छ नि त, उज्यालो हुन्छ। सो उज्यालो भएपछि चाहिँ बल्ल अनि भ्लग पनि दामी आउँछ, क्लियर आउँछ, भिजिबल आउँछ होइन। तर खास भन्ने भए यस्तो हो कि हामीलाई अरूलाई डिस्टर्ब गर्नुभन्दा पनि बाटो हेर्दाखेरि पनि सजिलो हुन्छ नि त, बाटो पनि राम्रोसँग देखिन्छ होइन। अब आजभोलि तपाईँहरूलाई थाहा नै छैन, हरेक गाडीहरूले त कति धेरै बत्तीहरू हालेर हिँडेर हुन्छ नि त। सो तिनीहरूलाई कारबाही होला नहोला आफ्नै ठाउँमा छ होइन, गर्छ गर्दैन थाहा छैन होइन। तर हामीलाई चाहिँ अति कारबाही गरिरहेछ नि त बाइकवालालाई। तर यो बत्ती भनेको त रातिमा बाल्नै पर्ने चिज हो नि त होइन। सो बत्ती बिना त अब बाटो राम्रोसँग देखिँदैन नि त। सो त्यही भएर चाहिँ एउटा बत्ती चाहिँ अब हाल्नै पाउनुपर्छ भन्ने अब फिल थियो होइन। सो आज हालिसकेँ। सो अहिले म दमौलीबाट भ्लग गर्दैछु होइन। इभिनिङको टाइम छ। सो म अलि दिनपछि फेरि पूर्व जान्छु, सिटिभी। अलि दिनपछि पूर्व गइन्छ, फेरि अब पूर्वतिरबाट भ्लग आउँछ होइन। पूर्वतिर अलि अँध्यारो हुन्छ नि त, उता लाइटहरू अलिक कमै हुन्छ नि त होइन। सो त्यही भएर चाहिँ अब पूर्वतिरको भ्लग गर्दा अझ मलाई सजिलो हुने भयो होइन। So guys, thanks for watching my video. अब आजको भ्लग चाहिँ अब चोकमा गएर चाहिँ सक्दिने होइन, सक्दिने हो सिटिभीलाई घर पुर्याएर। सो त्यही त नि देख्नुभयो नि त होइन, भर्खरै अब बत्ती मारेपछि चाहिँ खासै लाइट राम्रो देखिएन नि त होइन। सो यो गाडी चाहिँ किन हो यस्तो बाटो छेकेर
जादु।
जादु? सो यहाँ चाहिँ जादु भइरहेको रहेछ।
काबु भाइ
ओहो, सो अब चाहिँ भ्लग इन गरौँ है त guys. So thanks for watching my video. So video मन परेमा लाइक, सेयर, सब्सक्राइब, मन नपरेमा पनि thanks for watching. Take care, have a nice time, bye bye.
यहाँ भ्लगर आएर बसिरहेछ कहिले।
So guys, कस्तो देखेछ? दामी देखिरहेको होला है। आमामा, सस्पेन्ड ठाउँमा छ लाइट पनि होइन, खतरा हालेको चाहिँ भाइ। अब अर्को पनि हाल्छु,
बाबा टिकटक बनाएको छ।
अब अर्को पनि हाल्छु, दामी हुन्छ।